पिताजी माताजी सबै डाँडाका घाम भए, तर त्यो ज्ञान हामीले कसैले लिनु सकेन, होइन? एकजना चाउरी परेका बोजूले बजारमा मेलको चुक बेच्थ्यो। यो मेल, यो चुक, अनि यो मेल र यो चुकको बिचको चाहिँ ज्ञान हो, बुझ्नुभयो त? अनि त्यही ज्ञान बेचेर कोको कोला चाहिँ भुटानभन्दा पनि धनी भए, कयौँ राष्ट्रहरूबाट धनी भए। अनि त्यही ज्ञान भएको हाम्रो बाजे बोजूले चाहिँ ज्ञान बेच्नै सके। किन भन्दाखेरि तपाईँ हामीले हाम्रो घरमा, तपाईँ हाम्रो परिवारमा ज्ञानलाई महत्त्व तिर्ने, ज्ञानलाई बेच्नु सक्ने, ज्ञानलाई व्यापारीकरण वाणिज्यकरण गर्न सक्ने व्यक्ति नै थिएन, माहौलै थिएन, वातावरणै थिएन। आज हाम्रो लागि त्यही कारण सबैभन्दा दोस्रो चुनौती यो छ कि यो ज्ञानलाई कसरी लुप्त हुनुदेखि रोक्ने, यो ज्ञानलाई कसरी इन्टेलेक्चुअल प्रपर्टी राइट्समा लाने, यो ज्ञानलाई कसरी वैज्ञानिक ल्याबोरेटरीमा लाने, प्रयोगशालामा लाने र गर्ने भन्ने। अनि यो कुरो चाहिँ हामीले गर्नुपर्ने। अनि यही कुरोको खोजमा नै हामीले सिक्किम विश्वविद्यालयमा ओरल हिस्ट्री, मौखिक इतिहास भनेर एउटा कार्यक्रम गऱ्यौँ, ठुलो कार्यक्रम। बाजे बोजू सबैलाई सोधे, भन्नुहोस् धामीले कसरी फलाक्छ, फेदाङमाले के भन्छ, त्योसँग हाम्रो लोक संस्कृति र लोक औषधिको, होइन, औषधि मूलोको के सरोकार छ भनेर हामीले त्यो ज्ञान खोज्नु थाल्यौँ। चिनियाहरूले यो ज्ञान 100 वर्ष अगाडि लिए, जापानिजले यो ज्ञान 150 वर्ष अगाडि लिए, अमेरिकन्सहरूले यो ज्ञान 75 वर्ष अगाडि लिए। अनि त उनकामा क्यान्सरको कम्पनी छ, उनीहरूकोमा डायबिटिजको कम्पनी छ, उनीहरूकोमा न्युरोलोजीको कम्पनीजहरू छ, हामीले बनाउन सक्यौँ। र यो ज्ञानलाई कसरी संरक्षण गर्नुपर्ने भन्ने कुरोमा हामी पहाडवासी जति पनि छन्, होइन, हिम्मत खण्डकलामा जति पनि छन्, हामीले यो काम गर्नुपर्छ। तेस्रो कुरो हेर्नुहोस्, ठुलो हामीलाई आज के भयो भन्दाखेरि, चुनौती चाहिँ के छ भन्दाखेरि हाम्रो नानीहरूलाई कसरी पढ्ने बनाउने। आज तपाईँ हामी भन्छौँ नेपालमा र भारतमा र विदेशमा सबै गएर नेपाली भाषीहरू लगभग 3.5 करोड छौँ भन्छ। अनि जब हाम्रो वासुदेव त्रिपाठीज्यूले पुस्तक लेख्नुहुन्छ, माइकल हटज्यूले नेपालीमा पुस्तक लेख्नुहुन्छ, होइन, मोहननाथ प्रसिद्धज्यूले जो पुस्तक लेख्नुहुन्छ, यो पुस्तकहरू कतिवटा बिक्री हुन्छन् भनेर सोध्नुभयो भने 1000, 2000, 3000। अरे तपाईँको 3.5 करोड मान्छेमा 3000 पुस्तकको कुरा गर्नुहुन्छ, कमसेकम 3 लाख पुस्तक बिक्री हुनुपर्ने हो। किन हुँदैन? किन हुँदैन पुस्तक बिक्री भन्नुहोस्? त्यो पनि बिचरा लेखकहरूले साथीहरूलाई लु न अलिकति बेचिदिनुहोस्, म पनि अलिकति लेख्ने मान्छे भएकोले मलाई पनि थाहा छ। किन हुँदैन होला? नेपाली साहित्य पढ्नेले मात्रै साहित्य, कथा, कविता किन पढ्नुपर्ने समय आयो भन्ने चाहिँ तपाईँ हामीले प्रश्न गर्नुपर्छ। विज्ञान पढ्नेले, अर्थशास्त्र पढ्नेले, इतिहास पढ्नेले साहित्य पढ्नु पर्यो। हामीले जब, म त अर्थशास्त्रको विद्यार्थी, हामीले अर्थशास्त्रमा पढ्दाखेरि साइड छेउछेउमा लक्ष्मीप्रसाद देवकोटाज्यूको कल्पना निबन्ध राखेर पढ्थ्यौँ। अनि निबन्धको टुप्पोमै लेखेको थियो, कल्पना नै आनन्दको आत्मा हो। अलिकति पर गएर विश्वेश्वर प्रसादज्यू कोइरालाज्यूको दोषी चस्मा टिप्थ्यो। दोषी चस्मा र कर्नेलको घोडा पढेर रमाउँथ्यौँ हामी, होइन? यो के हो? आज हेर्नुहोस्, विद्यार्थीहरू साहित्य पढ्नै मान्दैन। किन यस्तो भयो? कि त लेखकले बजार व्यवस्थासँग सम्बन्ध हुने जो मान्छेले चाहिन्छ त्यो साहित्य लेख्न सकेको छैन, होइन? कि त बजार व्यवस्थाले लेखकले भन्ने कुरोहरू मान्दै मान्दैन। त्यही कारण कहिलेकाहीँ मलाई कस्तो लाग्छ भन्दाखेरि लेखकहरूले पनि जो मान्छेले चाहन्छ त्यो किसिमको साहित्य लेख्नु पर्यो। आज मान्छेले चाहिन्छ, होइन? ट्रम्पले गरेको, प्रेसिडेन्ट ट्रम्पले गरेको विश्वमा मजाको हलचल, चिनियाले गरेको विकास, भारतमा भएको अनेकौँ घटनाहरू, होइन, यो पर्यावरण सम्बन्धी विषयहरू, दार्जिलिङमा चिया कमानमा के अरे कीटनाशक चलाउँदा चलाउँदा हात कुहेका, औँला कुहेका हाम्रा चिया श्रमिक महिलाहरूका हातका व्यथाहरू के चाहिन्छ लेख्नु सुन्नु पर्यो। र यो दुईटामा कसरी सम्मिलन ल्याउने र साहित्य संस्कृति यस्तै भइसक्यो, होइन? लिम्बूहरूको धान नाच, तामाङहरूको तामाङ सेलो, होइन, खैँजडी, छेत्री बाहुनको कहाँ पुगे, कसो पुगे, कसरी गर्ने? यहाँ त तपाईँको राष्ट्र नै छ, कसैले नमाने पनि राष्ट्रले गर्ला। हामी त यस्तो गुमायौँ भने गुमायो गुमायो, एकपल्ट गुमायो गुमायो, कसले थिच्यो थिच्यो, कसले चोर्यो चोर्यो, कसले निमोट्यो निमोट्यो, थाहा पनि हुँदैन। भन्नुभयो त? यस्तो च्यालेन्ज। मलाई अन्तमा अर्को च्यालेन्ज हामी सबैलाई के लाग्छन् भन्दाखेरि यो क्षेत्रमा हेर्नुहोस्, हामी हिमालय क्षेत्रमा बस्नेहरूलाई सबैभन्दा ठुलो च्यालेन्ज आज हाम्रो बिउ र बिरुवा जोगाउनु पर्ने भयो। सामान्य सङ्क्रान्ति आउँथ्यो, काँक्रा खाने, मकै खाने, होइन, अनि खिर खाने हाम्रो। अनि यहाँ यो घरमा पकाएको खिरको सुवासना, सुगन्ध ऊ परसम्म जाने थियो। ए, आज सबैले सामान्य सङ्क्रान्ति हो, ढङढङ राति सङ्क्रान्ति भन्दै हामी सबै उफ्रिन्थ्यौँ नानीहरू हुँदाखेरि। त्यो चामलको, त्यो धानको बिउ खोइ त? अहिले भर्खर स्टडी गरेर हेर्दाखेरि हाम्रो दार्जिलिङमा 18 किसिमको धान हुन्थ्यो अरे। त्यो 18 किसिमको धान हटाएर अहिले तीन किसिममा पुग्यो। आधा मान्छेले पन्जाबमा जो धान उमार्छ, हामीले पनि त्यही धान उमार्न थाल्यौँ। अन्त खोइ हाम्रो विशेषता? संस्कृति त धानसँग जोडिएको हुन्छ, साहित्य त माटोसँग जोडिएको हुन्छ, भाषा त जङ्गलसँग, संस्कृतिसँग जोडिएको हुन्छ। बुझ्नुभयो त? त हामीलाई यो ठुलो एउटा क्वेसन आयो आज, कसरी चाहिँ गर्ने भनेर। त्यही कारण हामीले के भन्दैछौँ भन्दाखेरि यो ग्लोबलाइजेसन भन्नेको जो परिभाषा छ, यसलाई तपाईँ हामीले परिवर्तन, चेन्ज गर्नुपर्छ। ग्लोबलाइजेसन भन्ने साथ, आज विश्वव्यापीकरण भन्ने साथ एकतर्फी भयो। चिनले बनाएर गाडी बेच्यो, हामी गाडी किन्ने भयो। कोरियाले सामसुङ बनाएर बेच्ने भयो, हामी गाडी किन्ने। स्टिभ जब्सले एप्पल बनाएर बेच्नुभयो, हामी एप्पल कम्प्युटर लिने भयो। ग्लोबलाइजेसन यो एकतर्फी भयो। This is localization of globals. जति पनि विश्वमा हुँदैछ, त्यसलाई हामीले स्थानीयकरण गर्दैछौँ। हामीले चाहिँ के भन्दैछौँ भन्दाखेरि अब चाहिँ ग्लोबलाइजेसन अफ लोकल्स हुनुपर्छ भन्दैछौँ। त्यसको माने हामी स्थानीयमा जति पनि कुरोहरू छन्, त्यो चाहिँ ग्लोबल कम्युनिटीले पाउनुपर्छ भनेर भन्दैछ। भन्नुभयो त? ओखती मुलोको ज्ञान अमेरिकाले बुझ्नु पर्यो, हाम्रोमा छ भनेर, होइन? के अरे, प्रकृतिलाई कसरी, प्रकृति प्रकोप आउँदाखेरि कसरी सम्हाल्नुपर्छ भन्ने ज्ञान हामीमा छ, त्यो अमेरिकाले, चाइनाले, जापानले सिक्नुपर्छ भन्दैछ। हाम्रो त्यही हो। जलवायु परिवर्तन आएपछि राष्ट्रिय जो तपाईँ हाम्रो के अरे प्राकृतिक प्रकोप हुन्छ, त्यो प्रकोपले तपाईँको सिमाना र भारतको सिमाना र पाकिस्तानको सिमाना र चिनको सिमाना छुट्याउँदैन। प्राकृतिक प्रकोप, त्यो सिमाना सरकारको लागि हो, त्यो सिमाना देशको लागि हो। तर जब फ्लड आउँछ, बाढ आउँछ, जब भुइँचालो आउँछ, जब कुनै किसिमको प्राकृतिक प्रकोप आउँछ, त्यसले सिमानामा गएर म चाहिँ यहीँनिरै रोकिन्छु है भनेर भन्दैन। अनि त्यो कसरी रोकिँदैन भन्ने ज्ञान चाहिँ तपाईँ हाम्रोमा छ। अनि यो ज्ञान चाहिँ विश्वमा हामीले बेच्नुपर्छ। बुझ्नुभयो त? यो ज्ञान चाहिँ बेच्नुपर्छ। अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि हाम्रा नानीहरू, पहाडका नानीहरू, होइन, चाहे त्यो गढवालको होस्, चाहे त्यो उत्तराखण्डको होस्, चाहे त्यो दार्जिलिङ, सिक्किम, अरुणाचल, अति नै, अति नै ट्यालेन्टेड हुन्छ, होनहार हुन्छ। म पनि पहाडमै बसेर पढेको, होइन?
तर मलाई कस्तो दुःख लाग्छ भन्दाखेरि म भारतको सिभिल सर्भिस बोर्डमा आइएएस, आइपिएस, आइएफएस छान्ने बोर्डमा पनि बस्छु। अनि बोर्डमा म बस्दाखेरि म जहिले पनि सोध्छु कि मेरो पहाडको नानी आउँछ कि भनेर। हामी 6वटा बोर्ड हुन्छ होइन सिभिल सर्भिस, मेरो बोर्डको नानी आयो भने, मेरो पहाडको नानी आयो भने म यो सोध्छु, मेरो के अरे नेपाली भाषी नानी आयो भने म यो सोध्छु भनेर त्यो कौतूहलता होइन, त्यो चासो होइन मा म तल्लीन भएर हुन्छु, आउँदै आउँदैन। त फेरि गाउँ बस्ती जान्छु पहाडको, होनहार नानीहरू छन्, यो नानीलाई त 10वटा भाषा एकै सिकायो भने पनि सिक्छन्, यो नानीलाई त वैज्ञानिक बनाउन सकिन्छ, अर्थशास्त्री बनाउन सकिन्छ भनेर त्यो नानीमा त्यो चमक देख्छु। फेरि त पछि गएर सोच्थेँ, अरे यस्तो विद्यार्थीहरू छन्, यति होनहार नानीहरू छन्, हाम्रो नानीहरू आइएएस किन हुँदैनन्, आइएफएस किन हुँदैनन्, एम्बेसडर किन बनिँदैनन् भनेर सोद्धाखेरि के हुँदो रहेछ भन्दाखेरि हाम्रो नानीहरूलाई र भारतको युनियन पब्लिक सर्भिस कमिसन जसले आइएएस आइपिएस जान्छ त्यो दुईको बिचलाई जोड्ने चाहिँ पुल चाहिँ हामीले बनाउँदैन रहेछौँ। बुझ्नुभयो त? त्यो सानो त्यो ब्रिज। त तपाईँ हाम्रो काम चाहिँ पहाडमा बस्ने राजनैतिक नेता, बुद्धिजीवी होइन, जति पनि प्रोफेसनल्सहरू, शिक्षक छन्, युनिभर्सिटीमा स्कुलमा पढाउनेहरूको चाहिँ संस्था खोल्नु पर्दो रहेछ। यो नानीहरूलाई त्यहाँ पढाउने संस्था खोल्नुपर्छ। हामी तपाईँले संस्थामा विश्वास गर्दैनौँ, हामी तपाईँहरू सबै व्यक्तिमा विश्वास गर्छौँ। उहाँले त्यो गर्नुभयो, व्यक्ति त मरिहाल्छ, संस्था सबैभन्दा ठुलो रहेछ। र पहाड क्षेत्रमा हिमवत खण्ड जो हामीले कुरा गर्दैछौँ, सबैभन्दा ठुलो कुरो हामीले त्यहाँनिर संस्था बनाउनुपर्छ। वैज्ञानिक संस्था, पर्यावरणको संस्था, शैक्षिक संस्था, राजनैतिक संस्था, सबै किसिमको बनाउनु पर्छ। यसो भन्दै म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो मदन भण्डारी कला साहित्य प्रतिष्ठानका पदाधिकारीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि मदन भण्डारीज्यूलाई श्रद्धाञ्जली अर्पण गर्दै भानुभक्त आचार्यलाई पनि